So yeah, oh my god, खकामा रुगा लाग्यो क्या। सो गाइज गुड मर्निङ सबैजनालाई, गुड मर्निङ फ्रम खुडकुडी दैलेख। सबैजनालाई शुभ बिहानी, आजको दिन राम्रोसँग बितोस् भन्दै आशा व्यक्त गर्दछु। एज you can C, म चाहिँ आफ्नो गाउँ खुडकुडीमा चाहिँ यहाँदेखि यस्तो दामी भ्यू देखिन्छ, एकदम लभली हो। परको चाहिँ बाकोट हो। मैले मेरो बाइक चाहिँ उतल राखेको छु। एज you can C, अझ म नास्ता खान जान लागेको छु है त। सो गाइज त्यही हो, अघि नै उठेर ब्रुस मुखसुख धोइसकेँ। अब चाहिँ नास्ता खाएर हामी चाहिँ बाकोट स्कुलतर्फतिर लाग्नुपर्छ। त्यहाँदेखि हामी आफ्नो गाउँ जानुपर्ने हुन्छ है। पुरै यहाँ चाहिँ हाम्रो घरमा डगी पनि रहेको छ एउटा पुरै। ल के छ त भित्र,
यहाँ त बन्दै
कहाँ बस्छ यहाँ?
यता बस।
ल
पखालेर
म चाहिँ उतैबाट आउने।
दादा यो सेउको ल्याएर
भेटाउला। ल के छ आज नास्तामा? खै के हो? रोटी,
भात खाने, भात खाने होस्।
रोटी भात खा।
अर्ग्यानिक रोटी। मलाई भात हालिदिनु लाग्यो तपाईँले? भात त नखाने बाजै, रोटी नै खान्छु बाजै, किनभने बिहान बिहान भात खाएको अलि मलाई मुखले मिल्दैन कि।
हो र, भातै खाला त। त्यही भएर तैँले रोटी नखालास् भनेर हो मैले भात पकाएको।
ए ठिक छ, बहिनीहरूले खान्छ बिहान बिहान रोटी नै खाने।
मैले भने त हो त अनि।
ठिक छ, खानु न तपाईँहरूले। बिहान बिहान भात खान सक्दैन कि म फेरि, त्यही भएर
हुन्छ, रोटी खा घिउ
भात खाने पानी नपऱ्यो कि खाली पेटै बस्ने।
चम्चा त
ल ठिक छ,
ए खाएँ म।
यही बाँडेर खान्छ हामीले,
यो घिउ पनि खा।
बाँडेर।
खा जे जे खानु मलाई तिमी डुब्दै खा।
परौले
यहाँ त चम्चा अघि
ल सुरु गर्छु।
मै सार्नु त मै मलाई त।
दिइनँ।
सो गाइज या मैले चाहिँ नास्ता खाएर आइसकेको छु, एज you can C. अब हामी अब बाकोट जानुपर्ने हुन्छ म र मेरो ड्याडी। के छ बहिनी? के हो त्यो पकेटमा? आम्बो पुरै पकेट है, चौचौ राखेर हिँडेछ पुरै। ल गाइज, गाउँै रमाइलो यसै रमाइलो। अनि यो डगी पनि राखेको छ। चियो आइज यहाँ। के छ केटा, आराम सब ठिक छ है? गाइज त्यस्तै हो, रमाइलो यताउति यताउति हिँड्नु पऱ्यो। अब आजको यात्रा रमाइलो हुनेछ अवश्य पनि, हाम्रो कर्तव्य रहनेछ। बाकोट स्कुलमा गएर हामी एकछिन बस्नेछौँ, त्यहाँदेखि हाम्रो गन्तव्य सुरु हुँदैछ। त्यसपछि हामी मटेला हुँदै हामी रामघाटको पुल हुँदै हामी निस्किनु पर्नेछ भनेर भन्ने है। 360 भ्यू है, 360 भ्यू वरिपरि क्याप्चर गर्दै हिँड्ने। अनि यसमा चाहिँ एकदम फुल छ ब्याट्रीमा चाहिँ 98% छ ओज्मोमा। मेरो मोबाइलमा चाहिँ छैन ब्याट्री, अलिकति ब्याट्रीको समस्या, ओन्ली 14%। पछि म अफिस गएर हाल्छु, के अरे यता गएर हाल्छु। फेरि ढोकर चाहिँ, ए फेरि ढोकर चाहिँ
कहिले आएको थियौ?
म हिजो आएको,
एक्लै?
अरूलाई
हो र।
म र ड्याडी जानु लाग्यो, म र ड्याडी जान्छौँ आज।
ए अहिले उसलाई जेठा बुवालाई ल्याउन आएको थिइस्?
हजुर हजुर एकदम।
हो र। अरू सन्चै छौ?
अनि तपाईँतिर भन्नुहोस्
यता नि यस्तै हो, सबै ठिकै छ।
है। ठिक हुन्छ। यो ऊ हो कि बाजे पुरानो भएको, यो त कोट्टो भएर फुर्सै भएको,
भित्ताको
भित्ता लाग्थ्यो।
लगाएको।
अरू के छ त बाजे, सब आराम?
आरामै छौँ।
अब पुने खोरिया जाने?
अब घाँस काट्नु पऱ्यो पर गाई गोरुलाई घाँस हाल्न।
अँ
पछि एक मुठी दुध दिन्छ गाईले, एक माना जति त्यहाँ दुहेर ल्याउनु पऱ्यो।
अँ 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 ठिक छ बाजे, अरू त सब ठिक छ, आराम बाजे।
आरामै छ।
के गर्ने विचार छ त आज?
फोटो आज अब दिउँसो डोको बुन्नु पर्ने छ।
अँ पुने खटियामा डोको बेचेर आफूले राख्ने, पठाउने, दिने।
तल जिल्लाले भन्थ्यो अरे त डोको गोडा दुई डोको बुनेर पठाइदेऊ भन्थ्यो अरे।
त्यही भएर पठाउने हो।
एउटा माइली भदैनीलाई पठाइदिनु पर्ला तल के पदमपुर।
पदमपुर? ए ल ठिक छ बाजे।
पढाइदिनु, खुसी हुन्छन्। यहाँ त जाडो रहेछ है अलिकति, त्यस्तो धेरै त छैन पहिला जस्तो।
जाडो त
बिहान बिहान जाडो।
यहाँको जाडो बाहिरको बाहिर बाहिर जाडो हुन्छ, तल तराईको जाडो भित्र मुटु चिसो बनाउँछ।
अँ
अस्ति त मलाई तल त्यो चिसो लाग्यो र
सुर्खेतमा तल त्यहाँ हाम्रो घर त माइलाबा घर।
तल घर बनाउने ठाउँमा के।
अँ हो र। ल ठिक छ बाजे, बाटो साटो लगभग बनिसकेको छ। पिच रोड कहिले बन्छ अब?
कहिले पो बन्छ।
लुगा लगाए विशाल
हजुर रेडी,
तयारी हुने होइन र।
अब रेडी हुने रेडी। अनि निस्किने अब।
कसको गाडी आएर चाहिँ गयो।
ल म पनि फ्रेस भएर आउनु पऱ्यो। खै कसको गाडी हो? ल एकछिन मेरो घरको वरिपरि टुर पनि गराइदिउँ न होइन। हामीसँग रहेछ बाख्राहरू, एज you can C 1 2 3 4 5 6वटा, 5वटा जति रहेछ। एउटा पाठा रहेछ, यो चाहिँ बाख्रा हो। यिनको नाम के पो थाहा छैन, छुन पनि नदिएको होइन मलाई। ल बाजे यिनीहरू के हो? यिनीहरूको नाम के हो? यिनीहरूको नाम? अँ
यसको घडालीको सेती,
सेती हो।
यसको खैरी, ऊ पर त्यो कलमन्टी,
खै रे? ए अँ कलघन्टी त्यो भने के हो?
कलमन्टी कलमन्टी कालो मन्टो छ त,
ए ल ठिक छ।
ऊ त्यो खसी हो, यो सानो बोका हो,
अँ अँ
तेरो मम्मीको त्यो कलमन्टी।
मैले आएको।
तल गाडी ल्याएको हो त।
ए ल ठिक छ बाजे, आराम।
फोटा खिच्न गएको थिएँ कि नातिले।
गुड मर्निङ बाजे, गुड मर्निङ बाजे।
अहिले त आराम, अहिले त आराम।
ल ठिक छ नि बाजे। हिजोको याद छ कि के भयो?
अरू
हिजो रमाइलो भएको थियो हिजो।
ए
ल ठिक छ बाजे।
त्यो खान्छु भने त तपाईँको बढी भएको थियो नि, पोखियो ठिक अरे भनेर त गइगयो सुत्नु।
ए ल ठिक छ बाजे।
तेरो भैँसी
भैँसी पनि हेर्न जाऊँ न आउने यता। ल
भैँसीको बच्चा नि खिच्न लगाएको
अँ भैँसीको पनि टक्क भिडियो बनाएर लैजानु पऱ्यो त बाजे। माथि सबलाई देखाउँछु तल सुर्खेतमा म फेरि। काली हो यो, पहिला आउँदा नि यत्रै थियो, अहिले यत्रै रहेछ। अहिले त बड्डी भयो क्या यो त। भुत्ला सुत्ला निस्केर लाएर रहेछ यसको त। त्यसको छोरो हो?
लुतो यहीको छोरी हो, छोरी पाडी।
छोरी हो? ए पछि यसले पनि दुध दिन्छ होला त।
म बिहाए दिन त्यसै दिन
बिहा पनि दुध दिन्छ।
ए कहाँ जान लाग्नु बाजे तपाईँ?
बिहाएपछि बरु गोरीले बोलाइछ त, आज पिपलकोट जान्छु भने मनेले बोलाएको थियो जेठान के
ए अँ अँ
को मन
ल आज ऊ के सागे जेठा छोरो
कहाँ
अरे।
उता हो को
ल हजुर भैँसी रहेछ।
अनि
पहिला दुध दिन्थ्यो मिठो मिठो, आजभोलि अलि दिन्न अरे खै किन, बुढो भएर होला यताउति के।
बिरामीसँग रे मने। ए जाने
दामी छ यहाँको यहाँ पछि यहाँ टोइलेट रहेको छ यतापट्टि चाहिँ,
भोलि जानु पर्यो आज अब त्यो गोरीले सहयोग गर्नु भनेको थियो।
हिँड्ने ठाउँ गोठ पछाडि। ल तलका यो खेतहरू हो नै।
हिजो फोटो खिच्दै गर्नु थियो,
त्यो आलु आलु हो, आलु बाली।
बाजे यस्ता थिए भन्नु भयो क्या।
ल ठिक छ बाजे। कहिलेकाहीँ यसो चिरिप्पा हान्नुपर्छ कहिलेकाहीँ, तर धेरै हान्नु भएन, ठिक्कको हान्ने कि कसो
ठिकै पोखियो, ठिक गरे, ठिक भयो भने अँ खान्छु भने त पोखियो, ठिक भइछ भने।
है? ए ल ठिक छ बाजे। ल ल ल ल बाजे है त बाजे।
ल ल हुन्छ।
ल अब त
ल ल म रेडी हुन्छ अब, सी you soon. ल अब निस्किनु पर्यो बाजे, मलाई आशीर्वाद दिनुहोस्।
अँ जाऊ त।
तेरो मोबाइल राखिस्।
जान्ने मान्ने भए झन् ठुलो ठुलो जागिर खाए अब।
अर्को भने सरकारी जागिर पुरै लोकसेवा नाम झिक्छु अब
सरकारी जागिर ठुलो जागिर खाए, नाम निकाले पढेर ठुला
हो भात
हजुर।
ठुला जागिर खाए।
ल बिस्तारै भेट्दै गरौँला, के छ र दुई दिनको जिन्दगी रमाइलो।
ल ल
मोबाइल हालिस्।
मेरो मोबाइल छ रेडी मसँग।
छोड्न।
ल है त बाजे, बाजे
ल ल राम्ररी गए, सुस्तै सुस्तै नआत्तिएर सुतै गए।
ल यहाँ कामकाज गर्दै बाजे
सुखैसित जानु।
ल ल ल
बिरामी भयो भने आइहाल्नु है बा। बाजे बिरामी भयो भने आइहाल्नु।
के यताउति अप्ठ्यारो भएन आइहाल्नु सुर्खेत। ल बाजे, ल नातिसँग है।
ल ल ल।
ल ल।
हस् हस्। खै अङ्कल कहाँ जानुभयो?
एकछिन माथि
अङ्कल, एकिन्द्र अङ्कल आउनु न यहाँ तल।
लेकिन त खै बाहिर निस्किएको छैन भेटघाट गर्नु। बिहान लाग्छ रे
अङ्कल आराम हुनुहुन्छ? ढोक गर्छु अङ्कल, धेरै पछि भेट भयो अङ्कलसँग है। अरू आराम अङ्कल?
अरे एकदम।
अस्ति ढलानमा भेट भएको थियो। जान लाग्यो अङ्कल अब त हामी तपाईँलाई भेट्ने भनेर।
कहाँ जाने आज?
अँ कहाँ जानुभयो त बाजे बज्यै?
होला काम गर्नु।
कहाँ जाने?
ए ल अब जान्छु है अङ्कल, ल लाग्छ हामी पनि।
आरामसित जानु।
हस् बाजे, हस् बाजे। बाटो यस्तो छ यहाँको, एकदम चिप्लो, यहाँको पुरै पब्लिक धारा यो बाटो पनि चिप्लो छ फेरि यहाँ त, अप्ठ्यारो बाटो। फुपू ढोकर है लागे। स्कुल जानु भएन स्कुल? हो र रहेछ। आइदेऊ आइदेऊ,
त्यो नेता म त क्यामेरा सेमेरा समातेर आएन।
नेतै हो।
निस्किनु लाग्यो अब।
कहिले आएको थियो त?
हजुर
हिजो आएको
ल ल हटा।
उता घुमेर जाने।
आशीर्वाद। ए यहाँ भिडियो भइरहेको पुरै युट्युबमा हाल्ने।
त्यहाँ घर हिँडेको आज उँधो
आज जानला सुर्खेत, सुर्खेत जानला म र बाबु।
हो।
माइलो
बाजे ढोकर्छु, बाजे ढोकर है,
ल ल ल ल ल बाबु।
फुपूलाई
फु ढोकर्छु।
हामी त मोटरसाइकलमा जाने हो माइलो।
ल ल ल, त्यो ठिक छ, बढिया।
आज पढाएर बेलुकी बेलुकी जाने, त्यही भएर यसलाई बोलाएको थियो। बिहानै गयो भने फेरि आज एक दिनको बोइल हुने, बोइल हुनु।
ए बागमा त बेलुकी बेलुकी गयो नि त पुग्दा।
12:30 बजे मेरो सकिन्छ पिरियड, त्यस पछाडि छैन।
ल गयो है, बाई बाई सबैजनालाई।
ल ल त।
ल है त अङ्कल, ल ल लाग्नु पऱ्यो बाइकतिर।
ढुम्की ढुम्की।
बाटोमा पानी बगाइदियो नि त, किन हो त्यस्तो। ल बाइक अनबक्स गर्नु। ल हाम्रो घोडा है, पुरै घोडा त चलाएर जानुपर्ने हुन्छ हामीले सुर्खेततिर। कहाँ जानुभयो त अङ्कलहरू यहाँको?
अनि यहाँ ऊ खोइ त
समात्नु यो ह्यान्डल गर्नु।
कता मुख हो यसो कसरी हो?
यो हेर्नु, म तपाईँलाई चलाउन सिकाउँछु। यो स्क्वायर बटन देख्नुभयो, यहाँ चलायो, यहाँ चढ्यो भने अगाडि पछाडि हुन्छ यहाँबाट। अनि यो यसरी यति सिक्यो भने तपाईँलाई पुग्छ।
अनि कहाँ हो के बनाइदिएर रहन्छ भनेर भन्थिस् त बाइकको
ऊ यो नट फुस्केको थियो कि ड्याडी, यो छ नि यो मैले आफ्नै हातले यसो यसो गर्नु भएको हो क्या।
बनाइस्? होइन, त्यो त ऊ ब्रेकसँग सम्बन्ध हुन्छ साले।
यो उसँग हो, यो चैनसँग हो कि चेन सकेटसँग। जब त्यो होल्दो भयो नि ख्याट ख्याट गर्छ कि। कोही पहिला त त्यो थिएै थिएन। हाल्यो यसरी हान्छ है त। वान ट्याप स्टार्ट है, स्क्वायरमा चढ्नु भयो भयो।
भएको छ भएको छ।
ल ठिक छ,
यहाँ त पख पानी रहेछ यार।
सिट खुला रहेछ। अब हेलमेट लाउनु पर्ने तपाईँले, चलाउने हो तपाईँले,
कुन चाहिँ म चलाउने चलाउँछु।
मै चलाउँछु। छोरा भएको के काम, छोरा भएको के काम।
ए परम माइलो भयो, माइलो भएको छ। ल हामी त हिँड्न लाग्यौँ माइला। ए माइली पनि हिँडेछ नि त। ल भाग्यमान।
अनि ढोकर्छु मेरो अङ्कल
ल, we are approaching Bankot Bazaar, nearby Bankot Bazaar. My school is there. ल ल ल, बाँकोट बजारमा आइपुग्यो। नमस्ते नमस्ते बाजे, नमस्ते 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 अङ्कल, नमस्ते नमस्ते। ओहो, सरहरू त यहाँ पो आउनु भएको रहेछ।
कहाँ जाने?
उपल्तिरबाट फेरि
आज पनि यताबाट छैन गेट।
नै, यतैबाट त हो त, हो यहीँबाट। ओइ ओ पर पर यहाँ।
आयो, यसको कम्ती रहेछ है।
ल हो, के छ ज्वाइँहरू, आयो अब काम? नमस्कार नमस्कार। ल, त्यहाँ नराख बाबु, हो हो त्यता राख, हो त्यता घुमाएर, हो त्यहाँ। ल
Finally we are at Bankot school. ड्याडीको स्कुलमा छौँ अहिले हामी चाहिँ। एज you can C होइन त।
ल, ओ पुसाई भन्ने हो, मामा भन्ने हो, यता
ल सबैलाई ढोक गर्छु, ढोक गरेँ,
जेठान छोरा हो, अङ्कल, सबलाई नमस्कार।
नमस्ते, ढोक गरेँ है। ल
यता बाजे,
बाई, ढोक गरेँ।
हजुर। खोइ त खोलिएको छैन नि त यार, हिजो आएको
हिजो आएको भए एकछिन बस्नुपर्छ है हामी। लगायत एकछिन स्कुलको टुर लियौँ है त। स्कुल कस्तो बनिरहेको त। ल यो चाहिँ कम्पाउन्डिङ बनिरहेको रहेछ है यहाँ, हजुरले देख्न सक्नुहुन्छ है पुरै। यहाँ त पहिला बिल्डिङ थियो, यहाँ भित्काएको हो यो। त्यही त, किन भित्काएको अरे?
अनि नयाँ बन्दैछ त यहाँ।
ठुलो बनाउन लाग्यो।
यस्तै पक्की बन्छ, पहिला यस्तो पक्की थियो।
सही हो। पहिला पनि यहाँ बसेर पढाएको पनि हो कि मैले टिचर भन्थेँ।
यता हेर्न आएन
माथितिर जाऊ है त।
आयो कि नै? यो पुरानो टोयलेट
टोइलेटहरू यस्तो। नयाँ टोइलेट कहाँ त?
यही हो,
ए
यो पनि हो, सबै खत्तम भइसक्यो।
ल ठिक छ। ए ल, ए लरिपरि
अरे
19 19 भयो म, स्विट 19।
कतिमा पढ्छ दाइ?
ब्याचलर्स पढ्छु म।
ए गर्दा आर्मी नै हुने रहेछ।
हजुर अङ्कल,
ठिक छ, ठिक छ।
ब्याचलर्स।
छोरा चाहिँ तन्नेरी रहेछ यो।
ओ माथिबाट खस्यो है, पछि डुलेर आउनु पऱ्यो। माथिबाट यहाँ खसाल्दै हुँदो रहेछ।
तार नलागेपछि यहाँबाट पनि मान्छे स्वाट्टै जाने भयो।
तार लाइन भने
यहाँ माथि तार पनि आउने हो, जाली लगाउने फेरि पछाडि, न त यहाँ त गइहाल्छ नि।
तार लाउने यहाँ विद्यार्थीहरूले बङ्क हान्छन् भनेर।
अब बाहिरबाट अब कति
त्यही भएर यहाँ पुरै कडा गर्न लाग्यो अब। यति हो। अनि भयो ए माथि र बिल्डिङ छैन,
अहिले माथि त फिल्ड।
माथि र थियो पहिला हटाइदियो होइन।
पहिला म यहाँ स्कुलमा टिचर भएर आउने बेला त्यही समाउँछु नि
ल ठिक छ,
होइन, माथि पनि हेर्ने भए।
जाउँ जाउँ माथि जाउँ। के छ बाबु, आराम? ल
यो हाम्रो वडा कार्यालय
वडा नम्बर कति अरे यो?
ठिक।
3 नम्बर वडा, ठाडीघाट गाउँपालिका हो कि नै त? ठाडीघाट गाउँपालिका वडा नम्बर 3।
यसलाई पछि बसालेर यो बाटोमा ल्याउने हो कि यो फिल्डलाई।
बाटो बन्छ यहाँ?
बाटो बन्दैन, यो फिल्डलाई पुरै डोजर ल्याएर बसाल्ने, काटेर खन्ने माटो र अनि तल बनाएर यहाँ पुरा रनिङ फिल्डहरू बनाउने।
ए यहाँ बजेट कसले दिन्छ यहाँको?
बजेट दिन्छ मन्त्रालयबाट हो।
ए
कत्रो बढेछ फिल्ड, काटेरै बनाएको त हो। यसलाई बसाल्ने हो भने झन् ठुलो।
ल ठिक छ,
बाजेहरू भन्ने हो, बाजे भन्ने यता चाहिँ भेना हो कि ज्वाइँ हो, अब को जेठो हुन्छ हौ तिनीहरू।
ढोक गर्छु बाजे, ढोक गरेँ बाजे, आशीर्वाद दिनुहोस्। ढोक गर्छु तपाईँलाई पनि।
दर्शन मैले गर्नु पर्ने।
ल
कहाँ
सुर्खेत। हजुर
मेरो छोरा हो,
हो र? बुवाभन्दा
हजुर हजुर, रमाइलो रहेछ यहाँ त।
कहिले आयो नाति लिएर
म हिजो आएको बाजे। हजुर
इन्डियाको लाउरे भएर कहाँ कहाँ बाटो घरभित्र बनाइ सक्नु पऱ्यो त जान्छन्।
हजुर।
छोरा छोरीके सानै हुनुपर्ने हो र।
म त गाउँमा जान असियाना भन्छु, घर जानलाई नाति जाने त खेद्नु खेल्नु नि। दिन त गइसकेको भने चाहिँ
तल गेट खोल्नु भयो क्या?
पिउन देखाउन हुँदै आयो मान्छे, मलाई पिसाब लागेको म पर गएर पिसाब
ल हौ माथिको चाहिँ मदन ताल है, कता भनौँ म तपाईँलाई।
को एरिया पनि
यो त मदन ताल हो। यतापट्टि गाउँ चाहिँ हाम्रो गाउँ हो। यहाँदेखि देखेको छैन होला क्या अलि, किनभने यसले वाइट मात्रै खिच्छ फेरि। यहाँदेखि मदन ताल हो त्यो यतापट्टिको। यो बाँकोट भएको सबै यिनीहरू। यहाँ हाम्रो गाउँ हो त्यो। यतापट्टि चामुण्डा छ, यता कतातिर यतातिर हो गैरी गाउँ हो यतातिर। एकदम ठुलै ठुलो पाहाडमा बाबाहरूलाई पुरै लास्टै ठुलो पाहाड है यो त एकदम। माथि माथि त हिउँ परिरहेको हुन्छ पुरै क्या, हिउँ पर्ने सिजनमा है। बाटोहरू पुरै चिरेर गइरहेको बन्दैछ बाटोहरू, राम्रो छ एकदम दामी। सो गाइस त्यही हो है त, रमाइलो यताउति। बिस्तारै बोल्दै गरौँ, भेट्दै गरौँ ल। जुगाला मलाई यहाँ नाक किलिक किलिक गरेर ल गाइस त्यही हो है त, दामी छ। यहाँ पहिला बिल्डिङहरू थियो, यहाँ सबै भइसक्यो। पछि भेटौँला त, सिउ सुन। के भयो?
जस्तो हाम्रो ठाँटीकाँध गाउँपालिकाको सदरमुकाम त्यही हो कि उता डाँडाको छ बजारदेखि बाक्लो त्यही हो ठाँटीकाँध गाउँपालिका।
भुवनमा भएको त्यही होइन र? भुवनमा
भुवन मामाले त्यही हो, त्यहीँ जागिर गर्ने त्यो ठाँटीकाँध गाउँपालिकाको सदरमुकाम। अनि यो जौचर एरिया पर्छ, यो पारीको जौचर हो, यो बाजपानी, यो पारीको बाजपानी, ऊ पारीको कुनाको धनकोट, यो आगो धुवाँ पुत्ताको एरिया डाँडाखाल, त्यहीँ डाँडाखाल हो त्यो सलामी कुसाइहरू छन् नि रेशमहरू, तिनीहरू। यो गैरे गाउँ भन्ने यो डाँडा लाग्यो। उता पहाड ठुलो गाउँ छ, बसेको गाउँ छ, बहुत राम्रोसम्म। हाम्रो दिपिन सरको घर त्यहीँ छ, यहीँ डाँडामै छ। दिपिन सर त्यहाँबाट आउनुहुन्छ यो बाटो हुँदै।
हिँड्दै
त्यो अब बुकीमाई नाङ्गे डाँडा त्यो हिउँहरू पर्थ्यो पहिला त, अहिले त छैन। रातामाटे तेरो मम्मी हामी म गएको थियौँ नि एकचोटि, त्यो रातामाटे ऊ माथि त्यो ठुला सल्लाहकार रुखहरू छ त्यहीँ हो, त्यहाँबाट उता तेरो कालीकोट पर्छ। त्यो एरिया पाल्ता कराले भयो, मदान, त्यहाँ मदानको मन्दिर, त्यो एउटा विश्रामालय, पानियाबारी, त्यो चिफ्ले डाँडाहरू, त्यो एरिया, त्यो घरहरू देखिएको थियो।
ए अँ
त्यही पारी हाम्रो कुनो एरिया, उता हाम्रो यो माछखर्क अर्जुन दाईको घर उतै गाउँ त्यहीँ
अँ
यो पारी देखिएको त गाउँबाट तिनीहरू र चाल्ने चौतारा यिनीहरू पर्छ।
अँ
र यसलाई डाउन गराएर हामीले रनिङ फिल्ड बनाएको दायाँ बायाँ फाल्दैन
पुरै यो सबै माटोहरू कहाँ फाल्नुहुन्छ त? यो त्यो त डाउन भनेको त धेरै ठुलो कुरा होइन र यो त।
हो। योभन्दा पहिला कति अल्को थियो, फालेर बनायो होला नि। सुखो डाँडामा यता पाखा भवनहरू थिए, बाँकी केही पनि थिएन र नि।
अँ
यसलाई सब हामीले फाले त हामीलाई केही नि 1-2 करोड पछाडि बजेट हालिदिएको भए
बजेट अँ
आएको बजेटहरूलाई सबै युटिलाइज हुने पनि त हुन्छ। अब डाँठाहरूले खाइदिन्छ।
है भ्रष्टाचारीहरू छन् यहाँ। त्यही त, ठिक छ।
पहिला म सुरुमा टिचर भएर आउने बेला यहीँ थियो भवन, यहीँ पढाउँथेँ मैले
हो
सबै क्लास। तल चाहिँ 1-5 मात्रै
एकदम ठिक छ।
भेरी पातल भन्ने यो एरिया, भेरी पाल्ता भन्छ नि।
अँ
पहिला त हामी सानो तँलाई यो बाटो पनि त हिँडालेको छु त, यसै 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 हुँदै गुराँस लिएर थियो त
कहाँ गएको हामी?
तल मटेलातिर जाने बेला के रामघाट यो बाटो पनि यसै बोकेर लगेको नि त
होला होला, मलाई याद भएन, म सानै थिएँ।
गाडी हो, मान्छे बोक्ने हो कि नेता बोक्ने हो? हजुर
नेताकै हो क्या।
तल मोबाइल चार्ज गरौँ ल गाडी।
ल ल अगाडिको नर्सरी फार्म भनेपछि त्यो हाम्रो स्कुलको होइन त?
अँ कहीँ त सेतो
त्यो घर कसको हो त, मान्छेहरूको?
त्यो घर प्राइभेट हो व्यक्ति।
त ठिक छ, विद्यार्थीहरू आइरहन् पढ्नु टाढाबाट, आफ्नो गाउँबाट।
पानीबाट आउने बाटो त्यही त हो त,
गाउँ।
त्यो बाटो ठिक छ, फेरि सम्म सम्म छ, बाइकलाई भार त पर्दैन, तर डुङ्गै डुङ्गा त गाडी हिँड्नाले त हुन्छ, एउटा जिप मात्र हिँड्छ।
हो।
बाँकोटको गाउँ हो यो,
हाम्रो हृदेश भाइ कहाँ गएको त?
त्यो घरै छ।
भाइसँग भेटै भएन त मेरो त।
अब आज बसिरहेको वरपर पुनः
ल ठिक छ। यहाँ पछि गेट बनाउने होला त्यहाँ अगाडि।
अब बनाउने त यो बनाउनु अहिले बन्छ, अब यता काम सकेर
विद्यार्थीहरू है खेलिरहन् पछाडि टक्क रमाइलो। सिउसुन। अहिले चाहिँ हामी क्लास मतलब उसमा छौँ, हामी अफिस रुममा। होइन ड्याडी?
यस
ड्याडीले चाहिँ हाजिर गरिदिनुहुन्छ यहाँ। हाजिर भइसक्यो। अब यस्तो छ यहाँको 360 टुर। यहाँ को बस्नुहुन्छ ड्याडी? यहाँ लेखापाल?
लेखापाल सबै स्टाफ, खास स्टाफ रुम माथि छ, माथि अब जुत्ता सुत्ता खोलेर जानुपर्छ, कोही जान मान्दैन।
अँ ल ठिक छ, टक्क है चाहिने जति सबै छ यहाँ। यहाँ के ट्रफी जिते आउने पछाडि?
माथि पनि छ नि।
होइन सर, त्यो कोठाको खोल्नुपर्छ होला होइन, खोल्नु बत्तीको लागि।
यहाँ चाहिँ बत्ती सोलरहरू छ।
के रहन्छ
किन आएन त जेठान यार?
यहाँ बत्ती बाल्न लागि यहाँ अफिस रुम माथि गएर अन गर्नुपर्ने हुन्छ, त्यो अहिले छैन, त्यसै मैले मोबाइल चार्ज गर्नुपर्ने हुन्छ है।
कहाँ गयो जेठान? नभए दिदी आउनुपर्ने त। त्यही त।
त्यतिसम्मको लागि see you soon.
अनि झोली तुम्बा आयो मोटै।
So guys, अहिले चाहिँ हामी यता स्कुलमा विद्यार्थी टिचरहरू आइसक्नु भयो है।
2 वर्ष भइसक्यो घर गएर अब केही छैन होला। अलिअलि फोन गर्नु
छिटै उठ्नु पऱ्यो होला।
विद्यार्थीहरू वरिपरि पुरै
8 10 जना आउला सुर्खेतबाट, अनि भात खाने व्यवस्था मिलाइरहनु पर्छ।
रमाइलो।
बरोबर।
आजै आउने तलबाट नि।
भोलि आउँछ।
ए
मोबाइल चार्जमा हालिसकेँ मैले।
ए बुवाहरू पनि सबै यहीँ आउने।
उही होइन, हाम्रो सबै
सिउ सुन है। म हिजो आएको।
ए हिजो आउनुभएको?
हजुर, अरू आराम हुनुहुन्छ?
अरू सबै ठिकै छौँ। आज त्यो बिरामी भयो, हामी बुढाहरू हिँड्छौँ स्कुल।
ए ए
अनि चाबी लाउनु पठाउनु भयो, म त रातभरि नसुत्नु त, अब सुतेछु तपाईँको स्कुल थाहा नै।
ए
अब म नआएपछि यहाँ देख्नुभयो कस्तो भयो। त्यही भएर हजुर अँ मै हो।
स्कुलै बन्द, तपाईँ आएन नि स्कुलै बन्द।
अहिले म यहाँ लागेको हजुरको लगभग 30 वर्ष भयो, अहिलेसम्म यहीँ छु।
हो।
अरू यता त्यता के गर्नु सकिएन कि हजुर, यस्तै त हो। अब आउने खानापिना बनाउने यस्तै हो, टाकाटुका गर्ने।
मेरो मम्मीलाई पनि चिन्नुहुन्छ तपाईँले?
मजाले यहीँ पढ्नुभएको उहाँले, आठबाट पढ्नुभएको त यहीँ।
अनि हो त, सँगै पढ्नुभयो कि कस्तो तपाईँ जेठो?
अँ यहीँ पढ्नुभएको त मम्मीले नि। हजुर अँ म उहाँभन्दा जेठै हुँला, हजुरको बुवाभन्दा त म जेठो भने।
ए अनि त्यही त।
म 29 सालको कि लगभग भएको 50-55 वर्षको भयो क्या।
हजुर हजुर।
उहाँ ज्वाइँ त अलि मभन्दा कान्छै हुनुहुन्छ। उसो हिजो आउनुभएको? ए चाबी हामी जाने बेला नि ज्वाइँ जेठानी सँगै गयौँ, हो कि भन्नुहोस्, सिउडा जाने बेला।
हिजो आएको मामाजी, सब ठिक छ? अँ हजुर हजुर।
अनि आउनुलाई त ज्वाइँ पछाडि आउनु, म अगाडि आएँ। अनि म त ज्वाइँ कान्छै हुनुहुन्छ। अनि नानीले पनि यहीँ पढ्नुभएको, यहीँ 8 क्लासमा पढ्नुभएको।
हजुर
त्यति बेला बुवा उसमै हुनुहुन्थ्यो, पल्टनमा हो कि नै।
पल्टनमा।
अनि उहाँ पछाडि जानुभयो र अनि नानीले त कता कता घुमाउनु भयो, लैजानु भयो, खानपिन खुवाउनु भयो, यता त्यता गरेर पछाडि अनि रिटर्न भएर पछाडि बुवा यहाँ आएको नि धेरै वर्ष भयो त अहिले त, हो कि हो त।
हो, तपाईँको शुभ नाम के हो?
अनि मेरो टेकबहादुर अर्खाली, मेरो टेकबहादुर अर्खाली हो।
ए ल ठिक छ।
अनि हजुर कति वर्षको भयो त बाबु?
हजुर हजुर। म त 19 भर्खर।
अँ ए हो, ए
हजुर मामाजी, के गर्दै हुनुहुन्छ त अहिले?
खोलौँला अहिले, खोलौँला बाबु आउनु।
के गर्दै हुनुहुन्छ त अहिले?
अनि अहिले यसो दाउरा बनाएर अब सरलाई पानी तताउनु पऱ्यो भनेको, पानी तताउनु पऱ्यो।
ए ल ठिक छ, गर्नु पऱ्यो ल, गर्नुहोस् गर्नु है त।
अँ ल
यो चाहिँ क्यान्टिन, यो क्यान्टिन
अँ यो अब ऊ हो नास्ता पसाउनु पकाउने कोठ हो।
नास्ता पकाउने ठाउँ। पहिला उता थिएन र पहिला उतापट्टि?
हजुर उताको भर्खर आएको हो, उता भर्खरै आएको।
यस्तो रहेछ। ल ठिक छ,
चाबी हो।
क्लास हेर्न जानु पऱ्यो अब म। हेर्नु स्त्री हेरेको नि त यार, पछाडिबाट त सकियो ढुल्दिउँ न वरिपरि। माथि जाउँ है। फुपू दर्शन आराम हुनुहुन्छ? कतिमा पढ्छ तपाईँ? 11मा? कहाँ तपाईँको क्लास यो? ल ठिक छ। हे दामी छ है, दामी गोरा। यहाँदेखि यस्तो रहेछ। अब अर्को बिल्डिङमा जाऊँ, के कस्तो छ। सबै विद्यार्थीहरू हेरेर मलाई दङ्ग छन्, हेरिरहन् को हो के हो के गरेर भन्ने टाइपको। तर मैले भिडियो बनाइरहेको छु यहाँ पुरै भ्लग, फेरि किन क्याप्चर गर्नु पर्यो नि त, पछि 10 वर्षपछि हेर्ने नि त फेरि, त्यही भएर। कति क्लास हो बाबु यो? एक? ल ठिक छ, एक क्लास रहेछ है यो चाहिँ। पुरै विद्यार्थीहरू बच्चा बच्चीहरू छ यहाँ, यस्तो छ यहाँ। यो फेरि कति दुई क्लास हो? कति क्लास हो यो? दुई हो? ल है, अब अर्को अर्को क्लास छ, अर्को कति क्लास छ यो? यहीँ बसेर पढ्छौ? हँ, तिमीलाई किन बाहिर राखेको त अनि? स्कुल बन्दै छ त्यही भएर? ओ my God, पुरै हेरेर आयो तिम्रो त मलाई त। कति क्लास छ अरे यो? तिम्रो क्लास छैन भनेपछि यतापट्टि के हो त यो? यो कति हो? माथि कति छ? अरू के छ त? चुनाव कति गरेर आएर चुनाव? योपालि भोट कसलाई हाल्ने हो त? हँ? ल ल यार, यो त सब म त सेलिब्रेटी टाइपको फिल भएको त पुरै, यति धेरै हेरेर आयो मलाई। ल ल जाऊ जाऊ, तिमीहरू आफ्नो आफ्नो क्लास जाऊ, पढ है। ल जाऊ जाऊ जाऊ, म यो डुल्छु एकछिन। ल विद्यार्थी होला है टक्क नयाँ मान्छे देख्यो कि अब खैरे भने कि मलाई टुरिस्ट भने कि यहाँ होइन। अर्को यतापट्टि क्लास रहेछ। ओहो, कति क्लास हो यो? मेरो बहिनी रहेछ यहाँ। ठिक छ? खै त सर, पहिलो पिरियड के हुन्छ? को आउँछ इङ्ग्लिस पढाउन? ए ल है त, पढ पढ, स्याबास। अब अर्को क्लास कति क्लास हो यो? ल ठिक छ ठिक छ, पढ्नु पऱ्यो है। यतापट्टि छ कि नै क्लास? ल आठ क्लासमा जानु पऱ्यो। आठ क्लासमा मेरो बहिनीको क्लास होला जस्तो लागिरहेको है मलाई पुरै। ल ठिक छ, पढ पढ। यहाँबाट माथि चाहिँ छत जाने होला, यो बन्द छ, बन्द त होइन खुल्लै होला, तर म जान्न माथि। सो गाइस त्यही हो, यो भ्लगमा चाहिँ अब क्लासरुमहरू क्याप्चर गरेको मैले अहिले चाहिँ। अब सिउ छु नि बिस्तारै भेटौँ है त। ल अरू के छ त हालखबर? आराम? कति क्लास हो? हो र? कति वर्ष हो तिमीहरू? कति वर्ष भयो? हो र? ल ठिक छ है, पढ्नु पऱ्यो है त। खै टिचर खै? ए ल ठिक छ। अहिले कुन विषय हुँदैछ? कुन सब्जेक्ट अरे? कुन सब्जेक्ट हो अहिले? कुन विषय? सेरोफेरो। ल पढ है त राम्रोसँग। के बन्ने ठुलो भएर? डाक्टर। तिम्रो के बन्ने? ल ल ल पढ पढ, ठिक छ। ल हामी आफ्नो घरतिर जान लाग्यो होइन रेडी?
ल ल
ल नमस्ते सर। ल नमस्ते सर, भेट्दै गरौँला। हस् म बाइक तान्छु, समात्ने।
ल ल है, अब हामी जाँदैछौँ। ल ल म्याडम, नमस्ते नमस्ते।
जान्छु।
बसौँ। ल ल ल है,
ल गयो म्यामहरू। ल
ल बाई बाई। ल बुन्टे,
बाई बाई।
ल ल ल ल ह्याप्पी होली है।
खै त अरू कता जानुभयो त?
ल ल ल ल ल ल ल ल ल।
जानुपर्छ सर।
सर अहिले आउँछन्, एक्लै आउने मान्छे त हुन्छ।
पर म मात्र निस्केको बाहिर, अरू केही त बिर्सेको छैन। यताउति सामानहरू, यताउति सामान
तेरो लाने छु मोबाइल
भारी छ नि।
राख्न छ कि नै मोबाइल चार्जर त मैले हालिदिएँ त्यो बायाँ बायाँतिर लैजाने।
गोजीमा। ल राख्नु क्यामेरा भ्लगमा राख्नु, क्यामेरा अफ गरेर राख्नु।
कसरी गर्छन् अब
त्यहाँ गोलो बटनमा अचार्ने मैले।
यता?
अन्त लिइराख्नु।
भएन,
ल बाटोमा आयो,
म सुर्खेततिर हिँड्नु लाग्यो। ए ल ल कुसाइ भने
ढोकर्छु त्यसै।
अरू आराम हुनुहुन्छ?
हजुर,
ए
सुर्खेत जाने?
हजुर ल हुन्छ हुन्छ,
ए ल हुन्छ त।
ल
लैजा त
म लग्छु।
लैजा, जुत्ता खोल्नुहोस् नि, नखोल्दा त्यत्तिकै लैजा सही। यसो यो बाटो लैजा, यो तलतिर यसै लैजा। म पारी जान्छु अनि है, तँलाई फोटो खिच्छु ला म। कहाँबाट? पख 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 न। ए लैजा लैजा, म ऊ पारी आउँछु। ल भुतघाट खोला। ए यहाँ आउन सकिन्न कि कता?
यहाँबाट हान्नु ल, हाम्रो भ्लगर फेरि आउनु भयो।
ल ल ल, घुँडा दुख्छ के जम्प गर्न नत्र।
कस्तो लाग्छ छोराले तराएको
ठिक छ
राइडर है पुरै।
पखै अब के गर्ने यसलाई उ गरौँ
यो सर्कलमा क्लिक गर्नु
यहाँ
राम्रोसँग। खै देखाउनु त कस्तो भयो। ल होस्तै गरेर बल्ल। फाइनल्ली अब चाहिँ हामी राकम के अरे रामघाट।
यसलाई भन्छ पुल बजार।
बोल्नु न तपाईँ।
पुल बजारमा आइपुगेका छौँ। अब यता चलाउँछ। ल पुल बजार हुँदै मध्य पहाडी राजमार्ग पर्छ।
टक्क बाउ छोरा है।
मध्य पहाडी राजमार्गको बाटो जताततै पिच छ भनौँ।
बाटो देखाउनु।
बाटो देखाउने भने अल्टो अपोजिट होइन, त्यो ब्राकेटमा हो।
बराकेटमा क्लिक गरेर ब्याक क्यामेरा भयो।
ओके ल ल
ल अब
बाटो एकदमै राम्रो छ। यदि तपाईँहरू राराको यात्रा जान चाहनुहुन्छ भने मध्य पहाडी राजमार्गको प्रयोग गर्न पनि सक्नुहुन्छ। यो पछाडि गएर उता साई खोलामा अहिले हामी भने यता सुर्खेततिर लाग्दैछौँ, जम्मूकानतिर लाग्दैछ। यहाँ नजिकको बाटो भनेको गन्तव्य स्थान भनेको यहाँबाट हाम्रो जम्मूकाँध हो।
कस्तो चलायो त छोराले बाइक, फेरि आफूतिर देखाउनु बेला बेलामा क्यामेरामा।
अहिले बाटो
कर्नरिङ हान्छु नि म त, अरे कर्नरिङ हान्छु नि म त।
के हान्ने
कर्नरिङ भनेको थाहा छ कि नै?
नाइ, त्यस्तो गर्ने है, त्यस्तो गर्ने।
फेरि सुताएर चलाउँछ
आँखाबाट आँसु निकालेर
है। त राख्नु क्यामेरा राख्नु।
म बिस्तारै चलाउँछु।
चस्मा लगाउनु भएन?
नाइ, लाउनु पर्ला।
चस्मा लगाउनु न।
क्यामेरा बन्द गरौँ। यही भयो। कहाँबाट आयौँ हामी?
हाम्रो गाउँ कता गयो त यार? हाम्रो गाउँ त यता होला कि, ऊ यता, ऊ यता।
मदान देखिएको छ, मदानको सेतो मन्दिर, मदान जङ्गल बाटो।
कस्तो बादल त्यो डाँडाहरूको डाँडा पुरै ऊ हानिरहेको त मेरो त आँखाले त
त्यही हो, उहाँ पुरा देखिन्छ त सानो गाउँ।
ब्लिङ्क। होला मम्मीको होला। ल गाइस, अहिले चाहिँ हामी बिच बाटोमा रोकेर एकछिन बाउ छोरा आराम गर्दै ड्याडीले यतापट्टि गाउँ देखाउनु लाग्नु भयो हाम्रो, हुन्छ नि यो ठाउँ कता हो हाम्रो खुड्कुटी गाउँ भन्दै हिँड्दै हामी यता रमाइलो एकदम मजा आइरह, टक्क हल्का फुल्का थकाइ लागिरहेको छ। अहिले चाहिँ कति बजे हामी कति 12 बजीतिर हिँड्थ्यौँ हामी, अहिले चाहिँ 1:30 भयो, मैले छिटै पुगिरहेको हामी, एकदम मजा आइरह टक्क है।
हेलो
बाइकको लुक चाहिँ यस्तो हो त हामी है पुरै।
हेलो,
अब हामी जम्मूघाट पुग्छौँ, जम्मूघाट गएर यस्तो नास्ता खानु पर्ला भनेको अब हेरौँ कहाँ त्यहाँ पनि हुन्छ, अरू ठाउँ हुनसक्छ। ल
यो नाङ्गो डाँडो देखिस्? यो नाङ्गो डाँडो यहाँ नजिकको त्यहाँ सब त्यो नाङ्गो डाँडोको यस्तो आएको सबभन्दा माथिको टल्किएको सेतो घर देखिस्? त्यहाँ दुईवटा घर एकै ठाउँ सेतो टल्किएको, त्यो घर भुवन मामाको त्यही हो।
त्यो चामुण्डा हो नै त, ऊ यहाँ माथिको के हो?
त्यसको उता चामुण्डा, ऊ चामुण्डा कलेज माथिको त्यो ठुलो देखिएको नि त्यो लामो लामो, त्यो चामुण्डा कलेज हो।
सेतो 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 अरू
त्यो ठुल्ठुलो चामुण्डा कलेज क्याम्पस। त्यसको पारि पारि त हाम्रो गाउँ त उहाँबाट यो बाँकोटो डाँडा, यो बिचको जङ्गल छ नि यो, त्यो त्यही जङ्गल आएर त्यो बाँकोटो डाँडा, त्यसको उता भए स्कुल छ हाम्रो, पारिको त गाउँ हाम्रो। त्यहाँबाट हिँड्दै हिँड्दै यसरी हिँड्दा आएर मैले त्यो तल पुल बन्नेमा त्यहाँबाट आएर यहाँ निस्किने, यहाँबाट यता नआउने, यहाँबाट यता आउने लामो हुन्छ, यहाँबाट फेरि उता जाने, पर गएर फेरि घुम्ने खालि निस्किएर डाँडा डाँडा जाने, त्यो एकदम छोटो बाटो।
देखेँ।
यही अब यहीँबाट त यसै जाने हो कि पछि भुवन मामा घर जाने हो भने यो बाटो आइसक्यो भने यसै यसै
उयो बाटो यो।
गएर भुवन मामा घर।
ल ठिक छ, रमाइलो। कसको कल आएको थियो मम्मीको?
अननोन नम्बरबाट आएको
ए
दिल्लीकै हो कि जस्तो मानिस
होला, हुनसक्छ, कहाँ पुग्नुभयो सर होला। ल गाइस, हामी बिस्तारै आफ्नो गन्तव्यतिर लाग्छौँ। सिउसु मैले तपाईँलाई ट्याक्कै देखिहालेँ बाइकबाट।
ए अनि सुर्के झर्न लाग्नु?
मैले त देखाएको थिइनँ। हजुर, अब भोलि बिदा, म त फेरि यताको छैन, उधैको हो क्या,
ए अँ बोर्डर तलै होइन सुर्के? ए
सबै त्यतै हो। यता पर्दैन। हजुर अहिले कहाँ आउनुहुन्छ?
हजुर, अहिले म यहीँ आफ्नै नगरपालिकामा छु, चामुण्डा।
कहाँ आउनुहुन्छ? ए यहीँ त्यसमै हो।
हजुर,
चुनावमा कहाँ पर्नु भएको?
अहिले छैन,
कता है?
अरू आराम हुनुहुन्छ?
आरामै। भुवन उतै होला, उतै है।
भुवन पनि खटे खाने पारेको छ।
ए
त्यो इक्जाम भइरह्यो यहाँ,
होइन,
नै अस्ति
के हो त्यो?
अहिले 1 बजेको बिदा हो।
पुलिसहरू छ नि त।
चुनावको होला त यो पनि।
नै चुनावको आउनु, चुनावको पुलिस हो।
निर्वाचनको लागि।
त्यसो भए तलै छ,
हजुर,
भुवन मामा कता हुन्छ त?
त्यो उहीँ छन् खाने।
है खाली
ल ठिक छ,
यहाँ त घरबाट आउनु जाने गर्नुहुन्छ होला क्या?
हजुर,
रमाइलो है जम्बुखातमा हामी टक्क रमाइलो। यता पछाडि बाजे भेटिन्छ है।
15-20 मिनट लाग्छ।
म फेरि झ्याप्प देखिहालेँ फेरि उताबाट यस्तरी बाइक आएको।
हजुर हजुर,
अनि यस्तो खै see you soon.
बस्छु म यहाँ शिल्पी आउने बेला यहाँ तल बस्छु मैले।
ल अहिले कहाँ छौँ ड्याडी भनिदिनु त।
यो दुल्लुको पौवामा, पौवा हेर्न, यो
दुल्लुको पौवामा देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम पुरानो सङ्ग्रहालयहरू रहेछ यहाँ।
दुल्लु सांस्कृतिक सङ्ग्रहालय भनेर लेखेको छ यसमा।
यतापट्टि मन्दिर पनि रहेछ एउटा प्रकारको, ढोक गर्नु पऱ्यो हामीले।
यहाँको त्यस्ता चिजहरू त धेरै छन् यहाँ हेर्ने हो भने त।
यो भक्तपुरमा हुन्छ नि होइन, काठमाडौँहरूमा के सेम त्यस्तै टाइपको के। राजाहरू बस्थे अरे पहिला,
होइन होला खै को को
पहिला बस्थ्यो होला यताउति ठाउँमा होइन,
राजाहरूको दरबार चाहिँ यहाँ पल्तिर अगाडि छ, तर त्यो चाहिँ भत्काएर अहिले केही पनि छैन, अवशेषै छैन।
राजै बस्ने।
अहिले अगाडि
ऊ त्यो अगाडि त टन्नै ऊ रहेछ त, पुरै बस्ती बजार हो त्यो, त्यो बजार हो त्यो।
बजार दुल्लु भने यही त हो त। अनि
ए त्यो नागरिकता पाउने यहाँ आउनु नि त, खगेन्द्र यहाँ थियो त, यहाँ पो रहेछ त। ल see you soon. So guys अहिले चाहिँ हामी चाहिँ दुल्लुको जम्का भेटमा छौँ है। पुरै खाना खान आएको हामी यहाँ भोक लागेर बाइक चाहिँ ऊ पर राखेको छ हामीले। Let's see भित्र के कस्तो छ। कहाँ हो बस्ने यहाँ? त्यो ठाउँ
यहाँ कोही मान्छे छन् कि खालि उयो
खै
कान्छ यो खाली गर्दै
बस्नु न। ल नास्ता आयो, नास्ता खानुपर्छ अब हामीले पुरै है। ल बस्नु। ल अब हामी जानु लाग्यो दुल्लुमा मिठो नास्ता खायौँ हामीले यहाँ, टक्क चिकन चाउमिन र मटन मोमो, बाउ छोराले एक प्लेट र समात्नु
समात्ने र राखौँ
रेडियो। यता बाटो यसो देखाएर जाऊँ न, अलिक पछि बाटोमा गयो भने राख्नु होला है त। अहिले यस्तो बजार देखाउनु त, पछि भिडियोमा हेर्न सक्छ।
ल।
कता ऊ हो,
चाँदनी चोक भन्छ यसलाई।
कता यता
बिस्तारै चलाए हामीले, मान्छे हुन्छन्, स्कुल बिदा भए हुन्छ।
पुरै बजारै रहेछ है यहाँ त है।
यता पछाडि आएको छ, अर्को बाटो छ कि यहाँ दुई तिन।
अब त राख्नै हुन्छ क्यामेरा।
कहाँ गयो त?
सो गाइज अहिले चाहिँ हामी आइसकेको छौँ माथिल्लो डुङ्गेश्वर होइन, माथिल्लो डुङ्गेश्वरको पुलमा म र ड्याडी सर पनि अघि बिचमा भेटेर सर चाहिँ बिस्तारै आउँदै हुन्छ पछाडि पछाडि। ल एकदम राम्रो छ, मजा आइरहेको छ, थकाइ लागिरहेको छ है। यस्तो छ यहाँको हालत पुरै। कस्तो लागिरहेको दिदी अहिलेसम्मको यात्रा?
अहिलेसम्म ठिक छ।
ठिक छ है?
छिटो हिँड्ने बेला आँखा पुरा आँसु आएर ल यहाँ पुरा यसले ढेल दुखायो कि।
छोरो राइडर भएपछि यस्तै हो। हाम्रो बाइकको फेरि लास्टै साङ्ग्रो के यो लङ राइड त गर्ने झ्याउ यो बाइकमा।
त्यो त कालो भयो नि मान्छे त के निलो निलो छ त।
यो चेन्ज हाने हो त अस्ति सिट कभर।
सरलाई देखाएको, सरलाई देखाएको।
ल ल ओ my God, sir आउनुभयो,
के चिया खाने भोक लागेको भने
सर आउनुभयो टाढाबाट है।
भोक लागेको छैन केही?
हजुर, भोक लागेको छैन।
भोक लागेको छैन तपाईँलाई? नत्र के
बिहान मनोज दाइकहाँ गएको थिएँ म, अनि त्यहाँ खाना खाइयो, अलिकति मह काटेर चाहिँ मह खाइयो, पेट
ए नत्र केही चिया सिया खाने भए खानु तपाईँलाई।
हुन्छ।
त्यसो भए माथि उहाँ गुराँसे गएर चिया खाम्ला।
पानी खान्छु, पानी खान्छु।
ल हुन्छ, बिस्तारै हिँडेर हामी आउँदै
ल गाइस बिच बाटोमा भेटौँला है। See you soon.
त होला।
Yeah so guys अहिले चाहिँ हामी एज you can C हामी गुराँसमा आइसकेको छ। पछाडि ड्याड स्प्राइट छ अनि हामी चाहिँ अगाडिको होटेलमा बसेको new art BC Vivek Raut hotel and लजमा आएको छौँ हामी। एज you can C अब आजसम्मको यात्रा पुरै हात मेरो हड्डी पसली एक भइसक्यो। यो बाई यो दायाँ हातले एक्सिडेन्ट हान्दा नि त दुइटा हातले क्लच हान्दा उयो दुइटा हात त कालै भएको हेर्नु त ल।
यहाँ त अलिकति कालो, यो ठिकै छ, दुइटा लास्टै कालो भइदिएर। यसो कफी सफी खाएर अब हामी निस्किनु पर्ने हुन्छ। म ड्याडी सरको साथमा। हजुर ड्याडी, ल ल यहीँ राख्नु भइहाल्छ। ल सर, अनि यात्रा कस्तो लाग्यो तपाईँलाई? है लास्टै गाह्रो है,
रेकर्डेड हो।
धुलै धुलो होइन?
धुलो लास्टै लाग्यो,
अगाडिको एउटा सेतो स्कर्पियो त ओभरटेक हान्न नदिएको होइन एकछिन त क्या।
हैरान बनाइदियो, धुलो खुवाइदियो त्यसले मलाई।
लास्टै भयो, गाह्रो भएछ। अब कहिले फर्किनुहुन्छ हजुर?
अब त्यही 24-25तिर
ए हजुरको भोट हाल्ने यहीँ छ?
बानेश्वरतिरै छ।
ए हुन्छ सर, ठिक छ। गाह्रो पऱ्यो। ए कफी छ? कफी,
कफी
मिल्क कफी टिङ ठाउँमा
चिनी कति?
ठिक्कको।
चिनी ठिकै हाल्नु।
सो गाइज, यहाँ मेरो हातमा चाहिँ कफी छ। म चाहिँ अहिले यो नयाँ होटलको ब्याक साइडमा आएको छु। As you can see back side चाहिँ यस्तो रहेछ। यो चाहिँ दामी रहेछ। जस यो ड्यासप्राइडले टक्कर दिने खाएको, किनभने मान्छेहरू धेरै हो। ड्यासप्राइडमा थोरै मान्छे हुन्छ नि, त्यहाँ महँगो हुन्छ। यसमा चाहिँ त्यो छिटी सानो छिटिक्क टिक्क परेको, तर हरेकको व्यवस्थाकै जस्तै हुन्छ नि, तारो पानी यताउति, खानासाना, नास्ता आगो सागो बाल्ने यताउति, बार्बिक्यू गर्ने टाइपको, आगो ताप्ने, कोही कोही साथीहरूसँग यसो नाइट आउट हान्न मन लाग्ने यहीँ आउने टाइपको ठाउँ रहेछ यो। अलिक भाइ बजेट हाई छ भने चाहिँ ड्यासप्राइड जाने, अलिक ठिक्कको पर्छ भने यहाँ आउने टाइपको रहेछ। त्यस कफी सफी खाँदैछ। अघि नै त्यहाँ बसेर कुराकानी गरेँ सरहरूसँग, ड्याडसँग। उहाँ सर चाहिँ पहिला उषा बालबाटिका पढाउनु भएको रहेछ, म पनि त्यही पढेको, तर उहाँ चाहिँ मभन्दा सिनियरलाई पढाउनु रहेछ, तर उहाँको नाम चाहिँ सुनिरहेको मैले। सो त्यही हो। अब चाहिँ हामी पुगिहाल्छ मजाले एक घन्टामा। सुर्केर आफ्नो कोठामा गएर मजाले पल्टिएर आउँछ नि। म चाहिँ यो भ्लग स्लग सब एडिट गर्नुपर्ने छ। कति बेला म यो भ्लग एडिट गरेर हालौँला र टिभीमा हेरौँला फ्यामिलीसँग बसेर भइरह, किनभने as you know I love to create memory, I love to create capture होइन मोमेन्ट्सहरू। सो त्यही रमाइलो भइरहेको थियो। म अरू किन हात यहाँ शरीर चाहिँ एकदम डेड भएको छ हुन्छ नि, पुरै लल्याक लुलुक। तर अब चाहिँ यात्रा अब किन आइसक्यो, अब त्यो भनेको सुर्के त किन अब बिस्तारै भुटु गर्दै जानुपर्ने हुन्छ। अन्त खोकी अझ त्यही म चाहिँ बिरामी जस्तो लाग्यो एक दुई दिन जति चाहिँ खोकी लाग्ने। अझ मलाई अझ आफूले आफूलाई केयर गर्नुपर्ने हुन्छ, तातो पानी खाने यताउति होइन, तातो भएर सुत्ने, तातो कपडा लगाउनु पर्ने होइन, त्यही गर्नुपर्ने हुन्छ। सो गाइस त्यही हो, धुलो चाहिँ धेरै बहुत खाइयो आजको यात्रामा। ल गाइज सी you soon है त।
यो यहीँ बनाएर काम भन्छ त।
जो बनाउनु त बनाएको समस्या भइदिएर। रिङ भाङ्गेर साइडबाट गयो होला के, अलिकति हुँदै
त्यही हो, भत्तै गएर पङ्चर भएन कि बिस्तारै लिके बसेको।
तल गएर
सोरुममा छिराउनु पर्ला एक दिन। अब
गर्दै गर्दै आफूले चलाउने गर्ने पनि आफू गएर त त्यहाँ त बेला बेला ल देखाइ देखाइ त्यत्तिकै पनि ल यसो मान्छे अरू कसरी जान्छन्।
यसो लङ राइड नगरेको नि धेरै माथि हेर्नु, धेरै पछि गऱ्यो लङ राइड, त्यही भएर पनि नथाहा कि।
कसले तान्नु?
भयो दाइ, ल ठिक छ, अब जानु पऱ्यो बिस्तारै डेडी, केही छैन। See you soon.
ल आइपुग्यो है।
ल बाउ छोरा फाइनल्ली यस्तै छ भइसक्यो होइन, चढ्यो मैले युट्युबमा यसरी आउँछ त।
अब हाम्रो घर घर घर
फाइनल्ली आयो घर, हामी आयौँ। मेरो भाइ ढोका खोल, ढोका खोल मेरो भाइ, खै स्वागत गरेको खै त।
ए ल यसलाई यता यता
आयो है आयो,
भेटिन्न
मामालाई दिउ।
खै ज्यू मामालाई, मामालाई चाहिँ गर्नु।
खै त यहाँ दाइलाई फेरि
ल ल भाग्नु।
आशीर्वाद आशीर्वाद आशीर्वाद।
ल ल बाबु।
ढोकर चाहिँ आशीर्वाद दिनु। ल फाइनली घर आयो हामी। ल ल बाउ छोरा कस्तो भयो डेडी यात्रा?
यात्रा राम्रै भयो, आरामदायक।
आरामदायक एकदम मजाले आयो बाउ छोरा है त। टक्क खेल्दै हाँस्दै खेल्दै रमाउँदै एकदम थकाइ लागेन। ल ठिक छ,
5:30 भयो।
ल जाऊ बिस्तारै माथि। 5 घन्टामा आइज हामी, त्यही माथि हाँस्दै खेल्दै। छिट्टो आउन सक्यो भने त आइदिन्छ 4 घन्टामा फेरि। त्यस्तै हक्काएर क्या। ल बाइक साइक धुन जानु पर्ला अहिले एकछिनमा पछि। अब भ्लगको समाप्त अब यहीँ हुन्छ। अब गएर माथिहरूलाई मम्मीहरूलाई सोध्छु म। अरू के भदैको याद आयो किन तपाईँलाई?
आयो।
हो र? ल ठिक छ। यहाँ त घरमा होली लाख क्या?
होली लाग्यो।
ल ल ल ठिक छ। यहाँ त होली सोली रमाइलो। के छ मेरो भाइ? ए होली लगाएर रमाइलो रहेछ त। खै मेरी आमा खै त? ओए आमा चिन्नुभयो किन मलाई?
चिने बाबु।
कि बिर्सिनु भयो? ढोकर्छु मम्मी, लु आशीर्वाद दिनु।
बाँकी होइन, आशीर्वाद बाँकी आशीर्वाद।
मजाले आयो हामी त हाँस्दै खेल्दै रमाइलो। अरू सब ठिक छ?
एकदम ठिक छु। पानी सानी चाहिँ राम्रै आयो।
ए मजाले पुरै हाँस्दै खेल्दै आएको।
कस्तो भयो? अघि भर्खरै गुराँसीमा छ भन्थ्यो त, फेरि अहिले भर्खरै आइपुग्यौ त।
अँ बिस्तारै यताउति रमाइलो भइहाल्यो।
हिँड्ने छिटो हिँड्ने त कहिले पो आइपुग्यो राम्रो।
अझै छिटो आउँथ्यो होला
आँखा रातो हेर न बाबा।
है।
पुरै चस्मा लाउँदा पनि आँखा त यहाँबाट यो भित्र पानी परेको कि
मेरो त खासै भएन, किनभने चस्मा सस्मा लगाएको नि त मैले, भाइजर साइजर पुरै धुलो खाएर आमा यहाँ त रुगा लाखा तपाईँको छोरालाई।
हो,
धुलो खायो, हावा खायो, खोकिला हो।
अब नाकमा कालो हेर न, के को हो नि त त्यहाँ?
के हो त्यो?
उसको क्या त्यहाँ पलिसको
यो ए क्लच हेर न यहाँ त, बाइकको क्लच हान्दा हान्दा यो यहाँ दुख्ने।
त्यही कति बजी हिँडेको?
कहाँबाट घरबाट?
फुपू मलाई चिन्नुभयो कि नै?
हेर कपडा कस्तो छ त्यो खोला
ढोकर
अघि नै हेर्न त्यो त नदेखाए।
कपडा।
कस्तो याद आयो कि नै भदैको?
याद त भँदैन।
ल भइगयो त,
त्यसकोबाट हामी 12 बजे हिँड्यो।
ठिक छ। 12 बजी हिँडेर अहिले 5:30 बजी आयो हामी, 5 घन्टामा आयो।
2 घन्टा 3 घन्टा 4 घन्टा 5 5.5 घन्टा बस्दै आयो नि त।
हिजो फेरि म 10 घन्टा लाग्यो त फेरि मलाई जान।
किन बाबु?
हाँस्दै खेल्दै रमाउँदै गएको भयो म त।
फेरि
चुप्रा बसेँ, भात पकाउन बनाएँ, खाएँ, अनि फेरि दैलेख कान्छी बसेकोमा बसेँ,
मैले आएन।
म एकछिन पानी चाट्छु क्या, आज पानी कस्तो
त्यस्तै त्यस्तै गर्दै गएँ। ल ल म माथि गएँ, अब फ्रेस हुनु पऱ्यो। मजा आयो। अब फ्रेस फ्रेस हुनु पऱ्यो। अब भ्लगको समाप्त यहीँ गर्नुपर्ने हुन्छ मैले। यदि पछि क्यामेरा खोल्नु भने खोल्छु। अबको हाम्रो बेड के हो यहाँ त पुरै घर त सर सफाइ चलिरहेको रहेछ मेरो घर त। ओ my God. So guys त्यही है त, अबको भ्लग मैले समाप्त गर्नुपर्ने हुन्छ। रमाइलो भयो, एकदम मजा आयो। Thank you so much सबैजनालाई। अनि त्यही हो गाइज। ल एकताल मेरो घरमा 360 लुक हानिदिउँ न त। पुरा this my home है। तल होली खेलेर ल guys, see you in next vlog. अब खै अब नेक्स्ट भ्लग कहिले पो हुन्छ, अब त स्पेसल प्लानहरू केही छैन। मेबी अब कहिलेकाहीँ भयो भने चाहिँ भेटौँला। त्यसम्मको लागि bye bye, take care, God bless you all. ल।